धुलो उडाउँदै बाइरोडको बाटोमा ट्याक्सी गुडाउँदै धुलो उडाउँदै जाउँला नि म पनि बाइरोडको बाटोमा धुलो उडाउँदै धुलो उडाउँदै म पनि जाउँला नि बाइरोडको बाटोमा धुलो उडाउँदै धुलो उडाउँदै बाइरोडको बाटोमा धुलो उडाउँदै म पनि जाउँला नि धुलो उडाउँदै।
भाइ, खतिवडा घर कहाँनिर हो?
कतिवटा घर ऊ तल, ऊ तल पर्छ, ऊ यसो गरेर यस्तो यस्तो छिरेर जानु तलतिर।
यही बाटो जान्छ?
धुलो उडाउँदै बाइरोडको बाटोमा म पनि घुम्न जाउँला धुलो उडाउँदै। सही गाइस, के गर्ने, बिहानीको मौसममा चाहिँ होइन यस्तो धुलो उडिरहेछ। हिउँदोको मौसम, हिउँदोमा चाहिँ अब होइन एकदम धुलो उड्छ अरे भन्छ के अरे। एकदम हेर्नुहोस् बाटो यस्तो छ, धुलो धाली। यतातिर हिँड्दै बिहानमा मर्निङ वाक गर्दै हामी कुदिरहेका छौँ, बिहानको मर्निङ वाकमा। मर्निङ वाक गरिरहेछौँ हामी बिहान बिहानै। यस्तो स्थिति छ। 8, 9 बजिसकेको छ। बिहान 9 बजे मर्निङ वाक गर्नुपर्छ मान्छेहरूले। 9 बजे के हो यस्तो 8-9 बजीतिर मर्निङ वाक गरेको भन्छ, फेरि बिजोक छ या। यस्तो छ, ढिलो सुस्ती उठेपछि मर्निङ वाक त गर्नै पर्यो, अलि फेरि खाएको पचाउनु पर्यो होइन गाइज। खाएको पचाउनु दिनभरि फेरि यो मोबाइल हेर्दा हेर्दा बोसो लागेर होइन हिँड्नु नसक्ने हुन्छ भनेर चाहिँ अलिक त्यस्तो छ स्थिति। त्यस्तै छ स्थिति। मान्छेले गाईबस्तु चराएर खेतमा चाहिँ होइन छ, गाईबस्तु चरिरहेछ खेतमा बिहान बिहानै। शीत मरेर यिनीहरू छ, त्यो छ। सुप्रिया कहाँ भागेको? यस्तो छ कुराकानी भनेको चाहिँ हामी यसरी हिँड्दैछौँ बिहान बिहान। यतातिर तराईको मौसम ढुस्से लागेर हुस्से लागेर बिजोक छ। तोरीहरू पाकेर लटरम्मै छ। हेर्नुहोस् यहाँको अब किसानी मान्छेहरूको होइन तोरी पाकेर कोही यसरी डल्लो पारेर कुन्यु लगाएर राखिरहेछ मान्छेहरूले। यो टारतिर पनि अब घर धमाधम बन्दैछ, परालहरू पनि राखिसकेको छ, माटोहरू पनि थुपारिसकेको छ। अब तपाईँको 1-2 वर्ष 2-4 वर्षमा यहाँतिर घरै घर बन्छ। अहिले चाहिँ यस्तो छ हेर्नुहोस्। अब एक दुई म देखाउँछु तपाईँहरूलाई। यहाँतिर पनि घर बन्ने रेडी हुँदैछ। अब हेर्नुहोस् यो टारतिर हेर्नुहोस्, हेर्नुहोस् यहाँतिर बाख्रा गाई बस्तु होइन चरिरहेछ। यतातिर बाख्रा, यतातिर पनि छिर्के छिर्के मिर्के मिर्गा जस्तो बाख्रा चरिरहेछ हेर्नुहोस्। अब चाहिँ म मान्छेलाई को कोलाई म अब समात्छु थाहा छैन। अब पख तिमीलाई, तिमी कहाँ हिँडेको अब? हँ, अब पख तिमीलाई म हिँडेको चाहिँ कहाँ हो? कहाँ कुदेको? हँ, कहाँ हिँड्नुभएको भन्नु त? हँ, कहाँ हिँड्नुभएको? हँ, कसको घर?
जियानाको।
किन? हँ,
त्यत्तिकै
हँ,
त्यत्तिकै
त्यत्तिकै त्यसरी खेल्न हुन्छ?
खेल्न।
हँ, माया गर नि त मलाई, माया गर नि।
हुन्छ त अनि।
गुड। अब चाहिँ यिनीहरूलाई म यो तल भने को हो?
अब चाहिँ यिनीहरूलाई एकजना त भेट्टाएँ, एकजना त पक्रिरहेको छु। अब यता भाग्यो सबैजना। पख तिमीहरूलाई।
बोक्नु हुँदैन।
अनि आँपको बोट पनि यत्रो भइसकेको छ। बोक्छु। एमे त मेरो प्यारी हो र पो बोकेको त। भान्जीलाई काम छैन बोकेर, बोक्दिनँ म त।
बोक्नु।
ए फाटो मेरो भान्जी,
आउनु न।
अहिले फाटो हो नि अहिले। ए के छ अनि?
ठिकै छ।
ठिकै छ। ल हिँड हौ अझै ल।
बोक्नु।
अँ म त सक्दिनँ। खोइ मम्मी, खोइ मम्मी?
बोक्नु।
कहाँ बोक्छ अन्त? यो त थाकिहालेँ म अन्त नि। ए थाकिसकेँ यार, खुट्टै दुखिसक्यो मेरो अनि।
दुखोस् न।
तिम्रो घर कहाँ छ भन त?
थाहा छैन।
तिम्रो घर कहाँ भन त? उता। कता हो तिम्रो घर? कता उता? तिम्रो घर छ र?
छ त।
ए हो हो र, तिम्रो घर पनि छ? के बाबा दाल त धमाधम सुकाइदिन्छ त नि।
लाग्दैन सुक्खा त किराले
किराले खान्छन्। ल नचलाउनु नचलाउनु। ल ठिकै छ। दाल सुकाएर टक्क। अस्ति हामीलाई कति दिनुभएको? 2 केजी? ए ल ठिक छ। बाबाको organic local village house, local village house. अँ एकदम दामी छ नि त। माने पिन्दै खाने गर्छ हामी। लोकल हेर्नुहोस्, दामी हेर्नुहोस्, नेपालको गाउँघर, लोकल घर। यता हेर्नुहोस् सानो स्मल लोकल हाउस। यो चाहिँ भत्किन लागिरहेको छ। यहाँ पनि एउटा बाजे बस्नुहुन्थ्यो, अहिले कता जानुभयो थाहा छैन। अहिले यहाँको बाजे हराउनु भयो। ए तिम्रो घर चाहिँ यो होइन? यो बन्दै गरेको घर हो? कहिले बनिसक्छ तिम्रो घर भन त? ए तिम्रो घर कहिले बनिसक्छ?
खै थाहा छैन। थाहा छैन।
माया गर्नु नि त। आमा आमा को भन्नु त? बाबा बाबा यहाँ घर बनाउँदा धमाधम पानी हाल्दै हुनुहुन्छ। मैले एउटा पिउसा भेटाएर ल्याउँदैछु है। पिउसा तल जङ्गलमा भेटाइयो। ए मरेँ म त। ल ए लु तपाईँको पिउसा। ए हात गलेर मरेँ। ल लु नयाँ घर निर्माण हुँदैछ यहाँ चाहिँ। हजुर
अनि त्यही भएर
ल
भिडियो बनाउनु हुँदैछ।
पानी चाहिँ कन्टिन्यू हालेको हालेकै गर्नुपर्छ होइन?
पानी त हाल्नै पर्छ नि, चिसो बनाउनु पर्छ गाह्रो।
ल
हुँदैछ।
ल पानी चाहिँ कन्टिन्यू। यहाँ न्यू नयाँ घर बन्दैछ यहाँनिर।
फेरि प्लास्टर हुँदैछ नि त,
प्लास्टर गर्नु नगर्ने?
यहाँ त नगर्ने, ऊ भित्र मात्रै हुँदैछ, भित्र हुँदैछ प्लास्टर।
प्लास्टर गर्नु पर्दैन कि के हो? ल यहाँ रोडको छेउमा चाहिँ यहाँ दामी घर बन्दैछ टट्टसँगले। अब यहाँ टस सस अब लगाइसकेको छ। अब यहाँनिर च्यादर लाउनु मात्रै बाँकी छ। यो फिनिसिङ हुन बाँकी नै छ। यतातिर यहाँ चाहिँ नेपालको लोकल घर यस्तो हुन्छ। गिटी यो बालुवा। धमाधम अङ्कल प्लास्टर हुन्छ धमाधम। ल ठिक छ ठिक छ। ल अनि के गर्नुहुन्छ अनि दाजु? धमाधम छ काम है। ल ठिक छ ठिक छ। ल फिनिसिङ हुँदैछ। अब अझै लाग्ने रहेछ है निकै दिन। घर चाहिँ दामी बनाउनु भयो ल। सेन्टर प्लास्टर बाँकी नै। यस्तो दामी सही छ घर। घर बनेको बनेको परतिर टाढातिर पनि घर बनाउनु सुरु हुन लागिसक्यो होइन। हेर्नुहोस् यस्तो स्पेसल। कसैलाई यहाँनिर घर बनाउनु मन छ भने मेरो यो फेस के अरे युट्युबको साथीहरूले यहाँनिर भन्नु सक्नुहुन्छ। म तपाईँहरूलाई यहाँनिर मिस्त्रीहरूदेखि लिएर टेन्डर सम्मको लागि म चाहिँ होइन उहाँहरूलाई म भनिदिन सक्छु। हेर्नु यस्तो दामी घर बनाउँछ, बनाइदिनुहुन्छ कि उहाँहरूले, हेर्न सक्नुहुन्छ यस्तो दामी हेर काठै काठ हेर्नुहोस्। अहिले फेरि काठ चाहिँ सुनको भाउभन्दा महँगो भइसक्यो, अब घर बनाउनु पनि गाह्रो गाह्रो चाहिँ हुन्छ होइन। सो यस्तो स्थिति छ। हेर्नुहोस् यहाँ यस्तो दामी छ यो, चट्ट मिलेको होइन, फिनिसिङ त्यस्तै दामी। के अब टिन हान्नु बाँकी छ, टिन कहिले भोलि नै टिन हानिहाल्नु ने। ल हाम्रो अब यता यो साइडतिर पनि घर बन्दैछ चाँडो चाँडै, तपाईँहरूले देखाउन सक्नुहुन्छ भोलि पर्सि। यता यहाँ हेर्न सक्नुहुन्छ यस्तो यतातिर चाहिँ घर छिटो छिटो बनेको यो दृश्य तपाईँ टाढोदेखि यस्तो देख्न सक्नुहुन्छ, घर बन्दै गरेको दृश्य यस्तो दामी छ। हेर्नुहोस् यहाँनिर चाहिँ पहिला खाली थियो, खाली ठाउँहरू चाहिँ अहिले केन्द्र चाहिँ अब धमाधम विकास को क्रम छ तीव्र गतिमा। यहाँ रोड यस्तो चाहिँ ग्राभेल रोड हो, यहाँनिर चाहिँ अब यो ठाउँ छ। यतातिर पनि यस्तो तरिकाले चाहिँ घरहरू निर्माण हुँदैछ यहाँतिर। यतातिर चाहिँ यस्तो छ, यतातिर पनि निर्माण हुनु सक्ला। यता माथि माथि घर बन्दैछ। पहिला चाहिँ हामी आउँदा पुरै खाली थियो, अहिले चाहिँ घरहरू बनेर चाहिँ निर्माण भएर धमाधम घरहरू यतातिर बन्दैछ। ओके छ, टाटा बाई बाई, फेरि भोलि भेटौँला।